अल्पसंख्यक धार्मिक समुदायको हक र हितको कुराकानी गर्दै गर्दा यो विश्वास वा आस्थाको स्वतन्त्रताको अधिकारको कुरा हो। अर्को शब्दमा भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र त्यस अन्तर्गत बनेका कानुनहरूले प्रदान गरेको हो। यो मुलुक चाहिँ नै धर्मनिरपेक्षता भयो, मुलुक चाहिँ नै तपाईँको धार्मिक स्वतन्त्रताको मुलुक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बन्यो। यहाँनिर अझै पनि अल्पसङ्ख्यक धार्मिक समुदाय खास गरिकन क्रिस्चियनहरूले राज्यबाट विभेद भएको महसुस गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। अहिले ह्याप्पिनेसको कुराहरू पनि विकासमा आउँछ, अहिले आत्मिक कुराहरू पनि विकासमा आउँछ। यो सम्पूर्ण क्षेत्रहरूमा हामी कहाँनिर छौँ त? र अहिले यो राजनीति मूलनीति बनाउने नीतिले बनाएको नीति अन्तर्गत हामीले काम गर्दै गर्दाखेरि के यो हामीले अनुभूति गरिरहेका छौँ? के हामीले अल्पसङ्ख्यक धार्मिक समुदायहरूले स्वतन्त्र ढङ्गले हाम्रो चाहिँ अधिकार हामीले उपयोग गर्न पाइरहेका छौँ? हामीले 2011 सालकै डेटालाई कोट्याउनुपर्छ। त्यो डेटालाई कोट्याउँदाखेरि लगभग 4 लाख त हो हामी, लगभग 4 लाख हो। त्यो भनेको थोरै हो हामी, अल्पसङ्ख्यक हो हामी। यो समुदायको हक हितको लागि काम गर्नुपर्छ कि पर्दैन? यो राज्यले, यो पार्टीहरूले जसले चाहिँ नि मूलनीति बनाउन गइरहेको छ, यो सन्दर्भमा अब होइन उहाँहरूले म बनाइदिन्छु भन्ने होइन, हामीलाई बनाइदियो भनेर जानु पऱ्यो नि त। हामी सचेत नागरिक अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई आफ्नो पहिचान राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्नुपर्ने। अब अहिले चर्च पनि दर्ता हुन्छ, गुठीको रूपमा पनि दर्ता हुन्छ, लगायतका कुराहरू छन्। अब दर्ता गर्ने ठाउँ तिनवटा ठाउँ छ अहिले। एउटा रजिस्टर, कम्पनी रजिस्टर कार्यालय, सिडिओ कार्यालय, स्थानीय निकाय, गाउँपालिका, नगरपालिका पनि दर्ता हुन्छ। अब सवाल उठ्यो कि गुठी बनाउने सन्दर्भमा जब गुठीको कुरा आउँछ, गुठी भन्ने बित्तिकै सम्पत्तिसँग जोडिन्छ, सम्पत्ति हस्तान्तरणसँग जोडिन्छ। त्यो अभ्यासमा समस्याहरू देखा परिरहेको छ। त्यसो भएको हुनाले हामीले भनेको जस्तो गुठी, हामीले भनेको जस्तो प्रकारको चर्चहरूको व्यवस्थापन, सम्पत्ति अनि त्यसपछि त्यस अन्तर्गतका सङ्घ संस्थाहरूको व्यवस्थापनको लागि सरकारले गर्न सक्ने कुरा हामीले गरिरहेका छौँ तथ्यको आधारमा। त्यो भनेको केन्द्रीय स्तरमा चर्च विकास समिति, केन्द्रीय स्तरमा चर्च विकास समिति। वर्तमान राजनीति र आउँदो निर्वाचनमा इसाईहरूको भूमिकाको सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, पूर्व माननीय राज परिषदको सदस्य
अनि के के भयो आज? हजुर।
र आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर सामुएल सङ्ग्रामज्यू र ड्यासमा आसीन पास्टर अगुवाहरू र उपस्थित पत्रकार मित्र र दाजुभाइ दिदीबहिनीहरू,
कति बजी पुग्नु? ए ल ल, भइहाल्यो।
यो सवाल दिन प्रतिदिन पेचिलो हुँदै गइरहेको सवाल हो। यो यस कारणले पेचिलो भइरहेको छ कि पूर्ववक्ताहरूले पनि अभिव्यक्त भइसकेको छ कि राजनीति चाहिँ यो फोहोरी खेल हो होइन, यस्तो किसिमको चाहिँ नै अनुभूति भएको कारणले निराशाका कुराहरू पनि हामी देखिरहेका छौँ। वास्तवमा राजनीति त नीतिहरूको माउ नीति हो के, त मूल नीति हो होइन। यो चाहिँ नै मेन, यो आउने मूल हो यो। र त्यहाँ चोखो भयो, त्यो ठाउँ पवित्र भयो भनेदेखि तपाईँ र मैले त्यहाँबाट आउने पानी पनि सङ्लो पाउने हो। यस्तो ठाउँ हो राजनीति। र म कानुनको विद्यार्थी र म त्रिभुवन युनिभर्सिटीको पिएचडी स्कलर शिक्षाशास्त्रबाट म गरिरहेको छु। र मेरो जीवनकालमा र मेरो अध्ययनमा पनि राजनीतिलाई लामो समयसम्म निहालेको छु, विश्लेषण गरेको छु, हेरेको छु। र अब यो मैले समग्रमा यो राजनीति के हो भनेर म भन्न गइरहेको होइन, किनकि यो राजनीतिज्ञ व्यक्तिहरूले गर्ने हो। म चाहिँ स्कलर हो, म PhD scholar हो, तर म यसका साथमा कानुनको विद्यार्थी र कानुनको अभ्यास पनि गरिरहेको र मेरो विषय भनेको अल्पसङ्ख्यक धार्मिक समुदाय, खास गरिकन क्रिस्चियन समुदायका विषयहरू उठान गर्दै अहिले 15औँ भन्दा बढी दुई दशक हुन लागिरहेको छ। र यस क्रममा मैले यहाँ देखिरहेको छु हाम्रो वरिष्ठ पत्रकार माधव निर्दोषजी, उहाँ पनि हामी लामो समयदेखि जोडिएका छौँ, यो उठान गरिरहेको। म उहाँलाई पनि यति बेला एक्नोलेज गर्न चाहन्छु। कृपया उठिदिनुहोस्, हामी ताली बजाइदिउँ। र जब हामीले इसाईको मुद्दा उठान गर्दै गर्दा उहाँले हामीलाई धेरै प्रकारले सहायता गर्नुभयो अनि लेख्नमा, लेखाइबाट, विभिन्न ढङ्गबाट अब म यो स्मरण गर्न चाहन्छु आज। र यत्रो लामो समय, 15 वर्षभन्दा बढी लामो भइसक्यो यो समय, अहिले पनि त्यो मुद्दामा हामी अल्झिरहेका छौँ, किनकि म अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षबाट वकालत गरिरहेको छु, म अदालतमा पनि वकालत गरिरहेको छु, मैले चाहिँ मानिसहरूसँग पनि, होइन टु the people, होइन एडभोकेटिङ टु the people, अनि मानिसहरूसँग पनि मैले के अरे यो पैरवी गरिरहेको छु। अल्पसङ्ख्यक धार्मिक समुदायको हक र हित, अल्पसङ्ख्यक धार्मिक समुदायको हक र हितको कुराकानी गर्दै गर्दा यो विश्वास वा आस्थाको स्वतन्त्रताको अधिकारको कुरा हो। अर्को शब्दमा भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र त्यस अन्तर्गत बनेका कानुनहरूले प्रदान गरेको हो। यो हाम्रो नैसर्गिक अधिकार हो, यो मौलिक अधिकार हो। सबै अधिकारहरू उल्लङ्घन भएको बेलामा पनि, सबै अधिकारहरूले काम नगरेको बेलामा पनि यो अधिकारको उपचार पाउने अधिकार हो। यो मौलिक अधिकार हो, धार्मिक स्वतन्त्रताको अधिकार हो, यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको अधिकार हो। यो हामीले लामो समयदेखि यो वकालत गरिरहेका छौँ। अब जिरोबाट सुरु गरेर हामी कहाँसम्म आइसकेका त्यो स्केल त हामी नापेका छैनौँ, तर पनि हामी फेरि त्यही नै छौँ। त्यही मुद्दालाई हामीले उठान गरिरहेका छौँ यो बेलामा फेरि पनि। लामो समयसम्म सङ्घर्षहरू भयो होइन, यहाँनिर परिवर्तनहरू भयो, यहाँनिर यो मुलुक चाहिँ नै धर्मनिरपेक्षता भयो, मुलुक चाहिँ नै तपाईँको धार्मिक स्वतन्त्रताको मुलुक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बन्यो यहाँनिर। अझै पनि अल्पसङ्ख्यक धार्मिक समुदाय, खास गरिकन क्रिस्चियनहरूले राज्यबाट विभेद भएको महसुस गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। मैले विभिन्न ठाउँमा गएर कानुनी सचेतना कार्यक्रम गरिरहेको छु, जहाँ मैले 1000भन्दा बढी विभिन्न ठाउँमा मैले यी सवालहरू बहस गरिसकेको छु। खास गरिकन विश्वास र आस्थाको धर्मको स्वतन्त्रता, जुन चाहिँ नै विचार र अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिएको छ, यो स्वतन्त्रताको अधिकार हो, यो पूर्ण रूपमा दिएको अधिकार हो। आज पार्टीमा आस्था राख्दाखेरि, मैले पार्टीमा आस्था राख्दाखेरि अहिले मुलुकमा भइरहेको, मुलुकमा होइन संसारमै भएको दुईवटा धार मात्रै हो अहिले देख्दाखेरि, एउटा उदारवाद हो, एउटा मार्क्सवाद हो, योभन्दा अर्को धारै छैन यहाँनिर। राजा मान्नेहरूले पनि उदारवादको अभ्यास गरिरहेका छन्, अनि मार्क्सवाद भनेको कम्युनिस्ट हो। भनेपछि यो धारभन्दा अर्को कुनै पनि धार छैन। अब यो धारमा पनि अभ्यास गर्ने क्रममा अब हामी यहाँनिर 20औं वर्ष भइसक्यौँ, कुन परिस्थितिमा कुन ठाउँमा हामी यहाँ अडिएका छौँ, यो प्रश्न भनेको सबैलाई हो। अब हामी क्रिस्चियनहरूको लागि मात्रै नभएर सबैको लागि हो। र मैले यहाँ के जोड्न चाहिरहेको छु भन्दाखेरि यस्तो किसिमको अवस्थामा पनि जब हामीले मुलुकको समृद्धिको कुरा गर्छौँ, उन्नतिको कुरा गर्छौँ अथवा विकासको कुरा गर्छौँ भनेदेखि एउटा समूहले दुःख पाइरहेको अवस्थामा त्यो मुलुकमा कसरी समृद्धि भयो? एउटा समूह खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियनहरू अपहेलित भइरहेको बेलामा, आफ्नो सम्पूर्ण आफ्नो अपूर्ण अधिकार उपभोग गर्न नपाइरहेको अवस्थामा कसरी त्यो मुलुक समृद्धि भयो? कसरी त्यो समृद्धि बन्छ? हिजो विकासलाई खालि पैसासँग नापिन्थ्यो, विकासको परिभाषालाई, गरिबीलाई पैसासँग नापिन्थ्यो। अब त्यसको त्यसको डाइमेन्सनहरू, त्यसको आयामहरू परिवर्तन भएको छ। अमर्त्य सेन शिक्षाविदले के भन्नुहुन्छ भन्दाखेरि विकास भनेको चाहिँ खालि पैसा मात्र होइन, यो $1 चाहिँ नापिने अन्डर पोभर्टी हुने, अब पोभर्टी हुने होइन, यो चाहिँ नै जीवनसँग पनि सम्बन्धित हुन्छ, कति लामो हामी बाँच्छौँ त्योसँग सम्बन्धित हुन्छ, स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ, शिक्षासँग पनि सम्बन्धित हुन्छ भन्ने किसिमको परिभाषा गर्नुभयो। र अहिले विकासको कुरा गर्ने भनेदेखि त्यति मात्र होइन, अहिले ह्याप्पिनेसको कुराहरू पनि विकासमा आउँछ, अहिले आत्मिक कुराहरू पनि विकासमा आउँछ। यो सम्पूर्ण क्षेत्रहरूमा हामी कहाँनिर छौँ त? र अहिले यो राजनीति मूलनीति बनाउने नीतिले बनाएको नीति अन्तर्गत हामीले काम गर्दै गर्दाखेरि के यो हामीले अनुभूति गरिरहेका छौँ? के हामीले अल्पसङ्ख्यक धार्मिक समुदायहरूले स्वतन्त्र ढङ्गले हाम्रो चाहिँ अधिकार हामीले उपयोग गर्न पाइरहेका छौँ भन्ने प्रश्न उत्तिकै पेचिलो छ आज त्यो सन्दर्भमा। चर्च दर्ता भइरहेको अवस्था छैन, चर्चको सम्पत्तिको समस्याहरू छ, आज चर्चको सम्पत्तिको समस्याहरू छ, पैतृक सम्पत्ति बनिरहेको छ, मुद्दा मामिलाको कुराहरू भइरहेको छ। यो के हो? अहिले राज्यले उचित प्रकारले सम्बोधन गरेको भनेदेखि यो समस्याहरूको निराकरण हुन्थ्यो भन्ने मलाई लाग्दछ। र यही क्रममा आज पनि हामीले पैरवी गर्न आवश्यकता छ। निराशा मात्र होइन, हामीले बादलले घेरेका त्यो चन्द्रमालाई हामीले त्यहाँनिर त्यो देख्न सक्नु पर्यो। त्यो सानो सानो घेरा पनि हामीले देखेर हामी किन हामी आशावादी मान्छेहरू, र फेरि पनि अब हामीले झझकाउनु पर्ने, हामीले पैरवी गर्नुपर्ने कुराहरू छ। हामीले हाम्रो काम हो अब के हामीले मूलधारका पार्टीहरूलाई हाम्रो समस्याहरू हाम्रो कुराहरू बताउन सकेनौँ। राजनीति यो हो नि त, हामीले गर्नुपर्ने, हामीले भन्नुपर्ने, हाम्रो जनजीविकाको सवालको सन्दर्भका कुरा, हाम्रो विश्वासको कुराहरू हाम्रो मूलधारका पार्टीहरूलाई हामीले बताउन सकेनौँ होइन, जसले गर्दाखेरि उहाँहरूले आफ्नो घोषणापत्रमा पनि राख्नु भएन होला, अथवा त्यो प्रकारले नीति पनि बनाउनु भएन होला, र हामी चाहिँ अपहेलित भएका छौँ भनेर हामीले भनिरहेका छौँ। यो अवस्था छ। र यो सन्दर्भमा म के देख्छु भन्दाखेरि अब पार्टीहरूले घोषणापत्र बनाउँदैछ र पार्टीहरूसँग पनि हामीले पैरवी गर्नुपर्छ भन्ने मलाई लाग्छ। मूलधारका पार्टीहरूसँग पनि हामीले पैरवी गर्न आवश्यकता छ भन्ने मलाई लाग्छ। अब पैरवी गर्ने क्रममा हाम्रो वास्तविकता के हो, हामीलाई चाहिने कुरा के हो त अहिले, त्यो कुराहरू सम्भावना र त्यो प्रमाण र आधारका कारण हामीले खोजी गर्नुपर्ने अवस्था छ मलाई लाग्छ। र हामीले भन्ने त गर्छौँ होइन, कति लाख हौँ भन्छौँ, तर नयाँ डेटा आइसकेको छैन। हामीले 2011 सालकै डेटालाई कोट्याउनुपर्छ। त्यो डेटालाई कोट्याउँदाखेरि लगभग 4 लाख त हो हामी, लगभग 4 लाख हो। त्यो भनेको थोरै हो हामी, अल्पसङ्ख्यक हो हामी। यो समुदायको हक हितको लागि काम गर्नुपर्छ कि पर्दैन यो राज्यले, यो पार्टीहरूले, जसले चाहिँ नि मूलनीति बनाउन गइरहेको छ। यो सन्दर्भमा अब होइन उहाँहरूले म बनाइदिन्छु भन्ने होइन, हामीलाई बनाइदियो भनेर जानु पऱ्यो नि त। हामी सचेत नागरिक, हामी चाहिँ यो राष्ट्रको नागरिक हो, हामी नागरिक हो, नागरिक अधिकार छ हामीलाई, हामीले भन्नु पऱ्यो। अहिले हामीले चाहिँ भोट हाल्छौँ उहाँहरूलाई र हाम्रो कुराहरू आउनु पऱ्यो भन्न सक्नु पऱ्यो। र केही नभए पनि अल्पसङ्ख्यक होइन, अल्पसङ्ख्यक क्रिस्चियन समुदाय भनेर पनि घोषणापत्रमा आइदियो भने त होइन हाम्रो लागि त के लेख्यो भन्ने हुन्छ नि। अथवा त्यो पनि भएन भनेदेखि अल्पसङ्ख्यक धार्मिक समुदाय भनेर पनि आउँदा हुन्छ नि, किनकि त्यहाँ सबै कुरा समेटिन्छ। त्यो घोषणापत्रमा आउनु पर्यो। अब यसो भयो भनेदेखि चाहिँ नि मलाई के लाग्दछ भन्दाखेरि हामीले गर्न चाहिरहेको कुराहरूमा हामी राज्यसँग नजिक हुन्छौँ, राज्यसँग हामी जोडिन्छौँ भन्ने मलाई लाग्छ। यसकारण जसको जहाँ जहाँ हामी छौँ होइन, कोही काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, जसपा लगायतका पार्टीहरूमा होला, तर जहाँ जहाँ आफ्नो पहुँच पुग्छ त्यहाँ त्यहाँ हामीले यी सवालहरू गर्न आवश्यकता छ भन्ने मलाई लाग्दछ। र आजको राजनीतिको सन्दर्भमा र आउँदो निर्वाचनको सन्दर्भमा इसाईहरूको भूमिकाको चर्चा गर्दाखेरि यही मलाई लाग्दछ, यो गर्न आवश्यकता छ आफ्नो आफ्नो पक्षबाट। र यो सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि राज्यले र अथवा पार्टीहरूले यो कुराहरू राखिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई आफ्नो पहिचान राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्नुपर्ने। अब अहिले चर्च पनि दर्ता हुन्छ, गुठीको रूपमा पनि दर्ता हुन्छ, लगायतका कुराहरू छन्। अब दर्ता गर्ने ठाउँ तिनवटा ठाउँ छ अहिले, एउटा रजिस्ट्रार, कम्पनी रजिस्ट्रार कार्यालय, सिडिओ कार्यालय, स्थानीय निकाय, गाउँपालिका, नगरपालिका पनि दर्ता हुन्छ। अब सवाल उठ्यो कि गुठी बनाउने सन्दर्भमा जब गुठीको कुरा आउँछ, गुठी भन्ने बित्तिकै सम्पत्तिसँग जोडिन्छ, सम्पत्ति हस्तान्तरणसँग जोडिन्छ। त्यो अभ्यासमा समस्याहरू देखा परिरहेको छ। त्यसो भएको हुनाले हामीले भनेको जस्तो गुठी, हामीले भनेको जस्तो प्रकारको चर्चहरूको व्यवस्थापन, सम्पत्ति अनि त्यसपछि त्यस अन्तर्गतका सङ्घ संस्थाहरूको व्यवस्थापनको लागि सरकारले गर्न सक्ने कुरा हामीले गरिरहेका छौँ तथ्यको आधारमा। त्यो भनेको केन्द्रीय स्तरमा चर्च विकास समिति, केन्द्रीय स्तरमा चर्च विकास समिति, यो चर्च गठन गर्न सक्ने सम्भावना देखिन्छ। किन सम्भावना छ भन्दाखेरि यसको केही नजिरहरू छ। मैले यो तथ्यको आधारमा भनिरहेको छु। लुम्बिनी विकास कोष ऐन 2042 अनुसार लुम्बिनी विकास परिषद सञ्चालित छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद ऐन 2055 अनुसार बृहत्तर जनकपुर क्षेत्र विकास परिषद सञ्चालित छ। पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुसार पशुपति क्षेत्र विकास परिषद सञ्चालित छ। मुस्लिम आयोग ऐन 2074 अनुसार मुस्लिम आयोग र संविधानमै छ मुस्लिम आयोग सञ्चालित छ। विकास समिति ऐन 2013 अनुसार श्री बौद्धनाथ क्षेत्र विकास समिति सञ्चालित छ। सम्पूर्ण त्यो अनुसार व्यवस्थित छ भने यो चर्च विकास समिति सम्भावना छैन त। अब हामी जुन जुन पार्टीमा सम्बद्ध छौँ उहाँहरूलाई बताउनु पर्यो, भन्नु पर्यो यो हामीलाई आवश्यकता छ र यसले व्यवस्था गरोस् र हामीले हाम्रो प्रकारको विकास समिति पाइयोस्। त्यो प्रकारले हामी पनि यो मुलुकको नागरिक र हामी यो देशको विकाससँग जोडिन चाहन्छौँ। सामाजिक विकास, आत्मिक विकास, विभिन्न प्रकारको विकाससँग हामी जोडिन चाहन्छौँ। यो मूलधारको विकासमा हामी जोडिन चाहन्छौँ। हामी पनि यो मुलुकको नागरिक, सचेत नागरिक हौँ भनेर सायद हामीले यति बेला हाम्रो भूमिका रहन सक्छ भन्ने मलाई लाग्दछ। यसका साथमा विभिन्न समस्याहरू छन् हैन। हामीसँग सम्पत्तिका सम्बन्धमा गुठी दर्ताको रूपमा पनि सहज ढङ्गले भइरहेको अवस्थाहरू छैनन्। अनि नमान्ने हैन, सिडिओ नमान्ने, कहिलेकाहीँ चाहिँ रजिस्ट्रार नमान्ने, कहिलेकाहीँ चाहिँ गाउँपालिकामा चाहिँ नमान्ने, यो कुराहरू हामीले फेस गरिरहेका छौँ, भइरहेको छ। चियानको समस्याहरू छ हामीसँग, अनि विभिन्न कुराका समस्याहरू छन्, यावत समस्याहरू छन्। र यो पनि अब यो अधिकारको खोजी गर्ने तपाईँ र मेरो हो। र यो अधिकारको खोजी गर्दै गर्दा, पैरवी गर्दै गर्दाखेरि अब हामीले गर्नुपर्ने चाहिँ राजनीति नै हो, किनकि राजनीति भनेको नीतिहरूको मूलनीति हो। अब यो बनाउने को भन्दा राजनीति गर्ने व्यक्तिहरू त्यहाँ जाने होइन। अब के सङ्घ र अहिले प्रदेशको निर्वाचन हुन लागिरहेको छ, सांसदहरू हामीले पठाउँदैछौँ। अब त्यो सवाल हो। र अब हाम्रो समूहको राजनीतिको बारेमा मैले चर्चा गरिनँ, किनकि त्योभन्दा म फरक विचार राख्छु। धर्म र राजनीति फरक हो, यो अलग हुनुपर्छ। यो हामीले 15 वर्ष अगाडिदेखि नै कुरा भनिरहेको हो, धेरै अगाडिदेखि नै भनिरहेको, यो फरक हुनुपर्छ। तर चर्चबाट कोही व्यक्ति राजनीतिमा जान चाहनुहुन्छ भनेदेखि उहाँ राजनीतिमा जानुपर्छ, तर चर्च र राजनीतिलाई जोडेर हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर राजनीतिले चर्चलाई उसको सम्पूर्ण कुराहरूको अधिकारको सुनिश्चित गर्नुपर्छ, यो सवाल हो। र आज हाम्रो यो भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। र यसरी हामीले अब आफ्नो ठाउँमा आउँदाखेरि जो चुनावमा अब आउँदै हुनुहुन्छ अथवा जहाँ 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 जुन ठाउँमा हामी छौँ, यो सवाल उठाउनुपर्छ भन्ने मलाई लाग्छ र यो पैरवी गर्नुपर्छ भन्ने लाग्छ। यो कुरा हाम्रो कुरा उहाँलाई बुझाउनु पर्यो। हाम्रो कुरा उहाँलाई नबुझाएसम्म कसरी उहाँले बुझ्नुहुन्छ होइन? हाम्रै कुरा हामीले बुझाउन सकेको छैनौँ भनेदेखि उहाँहरूले त्यो घोषणापत्रमा नराख्नुहुन्छ, न त नीति नियमको तहमा नै उनीहरूलाई जानुहुन्छ। यो हाम्रो दायित्व हो भन्ने मलाई लाग्दछ र हाम्रो भूमिका हो भन्ने लाग्दछ। र धन्यवाद यो कार्यक्रम राखिदिनु भएको लागि। हामी थोरै भए तापनि यहाँनिर यो विषयलाई, गहन विषयलाई हामीले उठान गरेका छौँ भन्दै मेरो आफ्नो दुई शब्द भन्न चाहन्छु। धन्यवाद।